नमस्कार, म इन्द्रमणि काफ्ले। मेरो युट्युब च्यानल इन्द्रमणि काफ्लेमा यहाँहरू सबैलाई स्वागत छ। दर्शकवृन्द, आज अति नै महत्त्वपूर्ण विषयवस्तु लिएर उपस्थित भएको छु, जुन विषयवस्तुद्वारा हामीले आफ्नो जीवनलाई परिवर्तन गर्न सकिन्छ। जस्ता प्रकारले हामी कुनै कार्यक्षेत्रमा छौँ भने त्यो कार्यक्षेत्रमा सफलता प्राप्तिको लागि, वैदेशिक क्षेत्रमा विदेश जान लागिरहेका छौँ त्यो वैदेशिक क्षेत्रको सफलताको लागि, यदि हाम्रा सन्तानहरू हामीहरू चाहिँ विद्या अध्ययन गरिरहेका छौँ भने शिक्षा क्षेत्रमा सफलताको लागि, व्यापार बिजनेसमा सफलताको लागि, राजनीति क्षेत्रमा सफलताको लागि, कुनै पनि हाम्रा हर प्रकारका समस्याको समाधान कसरी हुन सक्छ त धार्मिक पाटोमा गएर हामीले आफ्नो जीवनलाई परिवर्तन गर्न सक्दछौँ। हामीले आफ्नो जीवनमा गरिरहेका कार्यहरूमा पदोन्नति गर्न सक्दछौँ, हामी प्रख्यात बन्न सक्दछौँ। हेर्नुहोस्, सबै यो कलिकालमा शक्तियुक्त को त भन्दा मातृशक्ति भगवती महाकाली महालक्ष्मी महासरस्वती त्रिगुणात्मिका परम्बा जगदम्बा भगवती नवदुर्गाको कृपाले, कामाख्या माताको कृपाले, दशविद्या भगवतीहरूको कृपाले गर्दा हाम्रो जीवन परिवर्तन गर्न सक्छौँ। परन्तु त्यसको लागि त केही त गर्नु पर्यो। हामीले के गर्ने त हाम्रो जीवन परिवर्तन गर्नको लागि, हामीले कार्यक्षेत्रमा प्रगति गर्नको लागि, विद्यामा व्यापार वृद्धि गर्नको लागि हामीले कुन कार्य गर्ने भन्दाखेरिमा अहिले त विशेष गरेर हाम्रो एक वर्षभित्रमा 12 महिनाभित्रमा नवरात्र भगवतीलाई प्रसन्न पार्नको लागि नवरात्रहरू हुँदछन्। नवरात्र भन्ने बित्तिकै हामीलाई दसैँ असोज महिनामा आउने नवरात्र सबैलाई याद हुन्छ। त्यो पछि दोस्रो नवरात्र भनेको कहिले त भन्दा चैते दसैँ भन्छौँ, चैत महिनामा आउने नवरात्र पनि सबैलाई याद हुन्छ हामीलाई। परन्तु दुईटा अरू गुप्त नवरात्र छन्, जुन यी गुप्त नवरात्र अति नै गोपनीय छन्। तन्त्र विद्यामा यिनीहरूको स्थान अति नै महत्त्वपूर्ण रहेको छ। जसले यी गुप्त नवरात्रलाई जान्दछ र यस गुप्त नवरात्रमा यदि दुर्गा सप्तशतीको पाठ गर्दछ, आफूले स्वयं दुर्गा सप्तशती पढ्न नजाने तापनि ब्राह्मणद्वारा यदि पाठ गराउँछ भने उसको जीवन परिवर्तन हुन्छ, उसले सोचेको कुरा मनोवाञ्छित फल प्राप्ति हुन्छ, यो ग्यारेन्टी हो। मैले आफ्नो जीवनमा पनि धेरै आफ्ना शुभचिन्तकहरूको लागि पनि यो प्रयोग गरिसकेको र आफ्नो लागि पनि स्वयं जीवनमा यसको प्रयोग गरेको हुनाले गर्दा अति नै महत्त्वपूर्ण छ। अब विषय रहेको छ अगाडि, अब दुईटा गुप्त नवरात्र कहिले आउँछन् त भन्दा प्रत्येक वर्षको आषाढ महिनाको शुक्ल पक्षमा एउटा गुप्त नवरात्र हुन्छ। त्यसै गरी जुन हामी सरस्वती पूजा भन्छौँ नि, त्यस बिचमा सरस्वती पूजा कहिले हुन्छ त भन्दा माघ महिनाको शुक्ल पक्षमा, होइन त? त्यही माघ महिनाको शुक्ल पक्षको प्रतिपदादेखि नवमीसम्म गुप्त नवरात्र हुँदछन्। यी गुप्त नवरात्रमा हामीले चाहिँ के गर्ने त भन्दा भगवतीको आराधना गर्ने। कसैलाई अरू स्तोत्र पाठ अरू मन्त्रहरू आउँदैन धेरै भने पनि ओम ऐं ह्रीं क्लीं चामुण्डाय विचे यस मन्त्रको जपले मात्रै पनि हाम्रो जीवन सफल हुन्छ, हाम्रो कार्यहरू सफल हुन्छन्। तदन्तर्गत पनि यस वर्ष 2081 सालमा गुप्त नवरात्र कहिले लाग्दैछन् त? पहिलो गुप्त नवरात्र है, चैतमा एउटा नवरात्र गयो, अब गुप्त नवरात्र दुईटा छन्, तीमध्ये आषाढ र माघमा हुन्छन् भने पहिलो भयो आषाढ महिनामा। आजबाटै सुरु भइरहेको 22 गतेदेखि 31 गतेसम्म, अर्थात् यो वर्ष नवरात्र 10 दिनको रहेको छ। किन त भन्दा तृतीया तिथि 2 दिन हुनाले गर्दाखेरिमा हेर्नु, नवरात्र भनेको 9 रात पुरा भयो हुन्छन्। यस प्रकारले 10 दिनको अति नै पवित्र नवरात्रमा हामीले के गर्ने त भन्दा भगवतीको आराधना गऱ्यौँ भने, उपवास बस्न सक्यौँ अथवा व्रत बस्न सक्यौँ भने भगवती नवदुर्गाको अथवा हाम्रो कामाख्या माताको अथवा गुहेश्वरी माताको, दक्षिणकाली माताको कुनै पनि भगवतीको मन्दिरमा गएर हामीले दर्शन गऱ्यौँ भने अति नै शीघ्र भगवती प्रसन्न हुनुहुन्छ र हाम्रो कार्यहरू सफल बनाइदिनुहुन्छ। एउटा कुरो अब यतिबाट मात्रै भएन, दर्शनबाट अगाडि हामी विशेष अनुष्ठान गर्न चाहँदछौँ। हामी सामूहिक रूपमा सम्पूर्ण जगतको कल्याण चाहन्छौँ भने दुर्गा सप्तशती पाठलाई कसरी गर्ने छ, कुन मन्त्रले गर्ने भन्दा दुर्गा सप्तशती पाठको पनि विधान छ। हामी नर्मल रूपमा घरमा चण्डी पाठ गराउने भन्छौँ, गुरुलाई बोलाउँछौँ, चण्डी पाठ गराउँछौँ, परन्तु त्यहाँ हामीले कति जानेर गरेका हुन्छौँ, कति नजानिकन पनि गरेका हुन्छौँ। जानेर अथवा नजानेर आगोमा हात हाल्यो भने आगोले पोल्छ भने जस्तै जानेर नजानेर जसरी पनि भगवतीलाई पुकार्यो भने त भगवतीले कृपा त गर्नुहुन्छ, तर कति पर्सेन्ट भन्ने कुरा हुन्छ। 100% भगवतीबाट आशीर्वाद प्राप्त गर्नु छ, आफ्ना पूर्वजन्मका पापहरूलाई पखाल्नु छ र आफू धनाढ्य बन्नु छ, आफ्नो कार्यक्षेत्र, विदेश क्षेत्र, विद्या क्षेत्र, व्यापार क्षेत्र सबैमा चाहिँ सफलता प्राप्ति गर्नु छ भनेदेखि केही विशेष मन्त्रहरू रहेका छन् जुन मार्कण्डेय पुराणका दुर्गा सप्तशतीमा सम्पुटित लगाएर चाहिँ पाठ गर्नुपर्ने, जप गर्नुपर्नेहरू छन्। ती मन्त्रहरू यहाँ म बताउन गइरहेको छु सम्पूर्णको कल्याणको लागि। सामूहिक रूपमा यदि कल्याण चाहनुहुने व्यक्तिले कुन मन्त्रले दुर्गा सप्तशती चण्डी पाठ गराउने त भन्दा देव्यायया ततमिदं जगदात्मशक्त्या निशेष देवगण शक्ति समूह मूर्त्या तामम्बिकामखिल देव महर्षि पूज्यं भक्त्या नतास्म विददातु शुभानिशान। प्रत्येक दुर्गा सप्तशती अर्थात् 700 श्लोक छन् दुर्गा सप्तशतीमा भने 7 दुना 1400 चोटि चाहिँ यो मन्त्र अहिले मैले बताएको मन्त्र पढ्नु पर्यो। कसरी पढ्ने त भन्दा एकचोटि यो मन्त्रलाई भनेपछि फेरि पुनः दुईचोटि सम्पुटित अहिले बताएको मन्त्र भन्ने, पुनः एकचोटि अब दुर्गा सप्तशतीको मन्त्र श्लोक भन्ने, फेरि यसलाई दुईचोटि भन्ने, त्यो गर्दै गर्दै 700 चोटि सप्तशतीका 700 श्लोक हुन्छन् भने दुईचोटि यसलाई भन्दा 1400 अर्थात् 7 तिया 2100वटा मन्त्रको चाहिँ सङ्ख्या हुन्छ। यसरी सम्पुटित पाठ भनिन्छ। अब यो त भयो सामूहिक कल्याणको लागि मन्त्र। अब दोस्रो मन्त्र रहेको छ विश्वको अशुभ तथा भयको विनाश गर्नको लागि। कहिलेकाहीँ हुन्छ नि त यो संसारमा आफ्नो लागि मात्रै हामी गर्छौँ, आफ्नो लागि जति हामी भगवतीसँग पुकार्छौँ त्यति नै विश्वको लागि हामीले पुकार्यौँ भने त्यो चाँडै सुन्नुहुन्छ भगवतीले। अझ विश्वको लागि जसले पुकार्छ त्यसको लागि स्वयंमेव आफ्नो लागि अलग्गै पुकार्नु पर्दैन, भगवतीले आफै प्रशस्त रूपमा सम्पूर्ण धन धान्य सौख्य समृद्धि सन्तान सुख सम्पूर्ण प्रकारका भौतिक आध्यात्मिक सुखहरू प्रदान गर्नुहुन्छ। कुन मन्त्र छ त विश्व कल्याणको लागि भन्दा यस्या प्रभावमतुलं भगवान् अनन्तो ब्रह्माहरसनैव वक्तुमलं बलं च सा चण्डिकाखिल जगद परिपालनाय नाशाय च शुभभयस्य मतिं करोतु। यस मन्त्रले सम्पुटित पाठ गर्यो भनेदेखि विश्वको कल्याण हुन्छ। अब विश्व रक्षाको लागि विश्वमा कसैले कुनै प्रकारका अनिष्टहरू नगरून्, रक्षा होस् भन्नको लागि या श्री स्वयं सुकृतिनां भवनेश्वर लक्ष्मी पापात्मनां कृतधियां हृदय सुबुद्धि श्रद्धा सताङ्कुलजन प्रवस लज्जा तां तां नतास्म परिपालय देवी विश्वम। यो मन्त्रद्वारा विश्वको रक्षा गर्न सकिन्छ दुर्गा सप्तशती पाठद्वारा। यसै प्रकारले अगाडि गएर भय बडा विचित्र छ नि त। कुनै प्रकारको मनुष्यलाई भय भइरहेको छ, डर लागिरहेको छ भने जुनै पनि प्रकारको डर भयहरू किन नहोस्, त्यस्ता भयहरूलाई निवारण गर्नको लागि यहाँ तीनटा मन्त्र बताइन्छ। यो मन्त्रले चाहिँ दुर्गा सप्तशती साथी पाठ गर्दा सम्पुटित लगाएर गर्नु पर्यो नवरात्र अथवा कुनै पनि शुभ मुहुर्तमा। हेर्नुहोस्, भयनाशको लागि प्रथम मन्त्र के छ त भन्दा सर्वस्वरूपे सर्वेशे सर्वशक्ति समन्विते भयवस्त्राइनो देवी दुर्गे देवी नमोस्तुते। दुर्गा सप्तशतीको प्रत्येक मन्त्रमा यो मन्त्रले सम्पुटित लगायो भने कुनै पनि प्रकारको भयबाधाहरू हुँदैनन्। दोस्रो मन्त्र एतत्ते वदनं सौम्यं लोचनत्रयभूषितं पातु नः सर्वभीतेभ्यः कात्यायनी नमोस्तुते। यदि कात्यायनी भगवतीको मन्दिरमा गएर यो मन्त्रले सम्पुटित पाठ गरिन्छ गराइन्छ भनेदेखि सम्पूर्ण सम्पूर्ण प्रकारका भयहरू डरहरू नाश भएर जान्छन्। तेस्रो मन्त्र ज्वालाकरलमत्युग्रमशेषासुरसूदनं त्रिशूलं पातु नो भीतिर्भद्रकाली नमोस्तुते। दक्षिणकालीमा गएर यो मन्त्रद्वारा सम्पुटित पाठ गराइन्छ भने अथवा कुनै पनि भगवतीको मन्दिरमा गएर यो पाठ गराइन्छ अथवा आफ्नो स्वयंमेव घरमा नै भगवतीको आराधना गरेर भगवतीलाई चाहिँ पूजा आराधना गरेर प्राण प्रतिष्ठा गरेर यो मन्त्रद्वारा ज्वालाकरालमत्युग्रमशेषासुरसूदनं त्रिशूलं पातु नो भीतिर भद्रकाली नमोस्तुते द्वारा सम्पुटित पाठ गराइन्छ भनेदेखि सम्पूर्ण प्रकारका भयहरू नाश हुनेछन्। हेर्नुहोस्, सबैभन्दा महत्त्वपूर्ण के छ भन्दा मनुष्य शरीरमा कुनै न कुनै प्रकारको पापहरू रहेको हुन्छ। कायिक शरीरले गरेका, वाचिक बोलेर गरेका, मानसिक मनमा नै गरेका, कायिक वाचिक मानसिक संसर्ग कसैको साथहरूमा लागेर संसर्गमा गरेका, जुनै प्रकारले गरेर अरूको सङ्गतमा गरेका पाप हुन्। आफ्नो शरीरले, आफ्नो मनले, आफ्नो वचनले जानेर नजानेर प्रमादमा गरेका सबै प्रकारका पापहरूलाई नष्ट गर्ने मन्त्र के हो त भन्दा यस मन्त्रद्वारा सप्तशती पाठलाई सम्पुटित गराउनु पर्दछ। हिनस्ति दैत्य तेजांसि स्वनेन पूर्यया जगद सा घण्टा पातु नो देवी पापे भो न सुतानिव। यो मन्त्रद्वारा दुर्गा सप्तशती चण्डी पाठ गरायो भने सम्पूर्ण पापहरू नाश हुँदछन्। सबै प्रकारका पापहरू नष्ट भएर मनुष्य निष्पाप हुन्छ। जब मनुष्य निष्पाप हुन्छ, निष्पाप भइसकेको मनुष्यलाई के हुन्छ त भन्दा सबै प्रकारका भौतिक आध्यात्मिक सुखहरू प्राप्त हुँदछन्। मनुष्य धेरै रोगी भयो, रोग लाग्यो भने के गर्ने त? मनुष्य रोगी भयो, कहिलेकाहीँ यस्तो हुन्छ नि, डाक्टरकोमा जाने, औषधि खाने, तथापि भएन, औषधिले पनि काम गरिरहेको छैन, रोगद्वारा पीडित भइरहेको छ भनेदेखि यो मन्त्रद्वारा दुर्गा सप्तशती पाठ गर्नाले गराउनले भगवती नवदुर्गाको कामाख्या माताको शरणमा जानले गर्दा सबै प्रकारका रोगहरू निवारण हुन्छन्। के हो त त्यो मन्त्र भन्दाखेरिमा रोगान शेषान पहंसि तुष्टा रुष्टा दुःखामान सकलान भेटान् त्वमाश्रितानां न विपण्डराणां त्वमाश्रितायाश्रयतां प्रयन्ति। यस प्रकारले यो मन्त्रद्वारा सम्पुटित पाठ गर्यो भने धेरै प्र्याक्टिकली काशीमा गरेको मन्त्र हो यो। यो अचुक रामबाण हो, यसले अवश्यमेव निरोगी बनाउँछ मनुष्यलाई। अब कसैको विवाह भइरहेको छैन, पत्नीको खोजीमा हुनुहुन्छ, सुलक्षणा राम्री गृहस्थ जीवनमा आनन्द दिनेवाली श्रीमती कसले चाहँदैन र, तर पाइरहेको छैन, भेटाइरहेको छैन भने यो मन्त्रद्वारा भगवतीको मन्दिरमा अथवा घरमा पाठ गर्नुपर्दछ दुर्गा सप्तशतीलाई सम्पुटित लगाएर। पत्नी मनोरमां देही मनोवृत्तानुसारिणीं तारिणीं दुर्गा संसार सागरस्य कुलोद्भवाम्। यस प्रकारले यो मन्त्रद्वारा यदि सप्तशती चण्डीको सम्पुटित पाठ गराइन्छ भने विवाह शीघ्र हुन्छ, सुलक्षणा राम्री गृहस्थमा आनन्द दिनेवाला श्रीमती प्राप्त हुँदछन्। यस प्रकारले मैले आज केही मन्त्रको साथमा दुर्गा सप्तशती पाठको विधि विधान बताएँ। अन्य अगाडि पनि यस्तै यस्तै मन्त्रद्वारा आफ्नो कल्याण चाहनुहुन्छ, आफ्ना सन्तानको कल्याण चाहनुहुन्छ, सम्पूर्ण विश्वको कल्याण चाहनुहुन्छ, आफ्नो देशको रक्षा कल्याण चाहनुहुन्छ भने कुन मन्त्र रहेछन् त भनेर जान्न चाहनुहुन्छ भने कमेन्ट सेक्सनमा गएर कमेन्ट गर्नुहोला। अन्य भिडियोमा म यस्तै यस्तै अन्य मन्त्रको साथमा, तन्त्र मन्त्र यन्त्रको साथमा, वैदिक ज्ञानको साथमा, ज्योतिषीय ज्ञानको साथमा पुनः प्रस्तुत हुनेछु। पुनः भन्दै आजको लागि यस कार्यक्रमबाट बिदा हुन चाहन्छु। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। ओम शान्तिः शान्तिः शान्तिः।